आयोगले देशभर रहेका 1 करोड 40 लाख मतदाताका लागि आइतबारदेखि मतदाता परिचय पत्रको छपाईको काम सुरु गरेको हो। आयोगका अनुसार बैशाख 10 गते अघि सबै जिल्लाका मतदाताका परिचय पत्र छाप्ने काम सकेर जिल्लामा पुग्नेछ। निर्वाचन आयोगले शनिबारदेखि मतदाता नामावलीको छपाई समेत सुरु गरेको छ।
मतदाता नामावली पनि हाम्रो हिजो बेलुकादेखि छपाई सुरु भएको छ र हामीले अब दुर्गम जिल्लाहरूबाट मतदाता नामावली छपाई गर्छौँ, त्यसरी सुरु गरेका छौँ। र मतदाता परिचय पत्र जुन आजबाट छपाई सुरु भएको छ र भर्खर प्रमुख निर्वाचन आयुक्तज्यूबाट मतदाता परिचय पत्र छपाईको सुरुवात गराउनु भएको छ। त्यो अब त्यही हिसाबले अब स्पिड अप हुँदै जान्छ र परिचय पत्रको छपाई काम पनि दुर्गमका जिल्लाहरूबाट बिस्तारै गर्दै जाने व्यवस्था हामी मिलाउँछौँ। किनभनेदेखि हामीले सामग्री पठाउँदाखेरि पनि दुर्गममा पहिले पठाउनु पर्ने भएको हुनाले हामीले त्यो हिसाबले छपाई गर्छौँ।
निर्वाचन आयोगले मतदान अधिकृत तोक्ने काम सकिसकेको बताएको छ। बैशाख 31 गतेका लागि तोकिएको स्थानीय तहको चुनावका लागि मतदान केन्द्रको व्यवस्थापनको काम समेत सुरु भएको छ। आयोगले निर्वाचनको तयारी तीव्र बनेको भन्दै अहिले मतदाता शिक्षाका लागि आवश्यक काम सुरु गरेको समेत बताएको छ।
सबै सामग्रीहरू हाम्रो 10 गते वैशाखको 10 गते भित्रमा चाहिँ जिल्ला सदरमुकाममा पुगिसक्नुपर्छ 75 जिल्लाको, र कतिपय जिल्लामा त त्योभन्दा धेरै अगाडि पनि पुग्नुपर्ने हुन्छ, तर अन्तिम भनेकै वैशाख 10 गतेसम्म पुगिसक्नुपर्छ।
आयोगसँगै राजनीतिक दलले समेत चुनावी अभियान सुरु गरिसकेका छन्। काङ्ग्रेस, एमाले, माओवादी केन्द्रसँगै अन्य राजनीतिक दलले समेत चुनावी अभियान सुरु गरिसकेका हुन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमेल सेनाका साथमा अमृतराज काफले, काठमाडौँ।